नमस्कार, तपाई हाम्रो आफ्नो टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म राज श्रेष्ठ। समाचार सुरु गरौँ तनहुँ समाचारका मुख्य शीर्षकहरूबाट। नेपालमा पनि कोभिड-19 को संक्रमण बढ्दो, कोरोना भाइरसबाट 2 जनाको मृत्यु। लकडाउनकै अवधिमा व्यास नगरपालिकालाई देवघाटसँग जोड्ने मोटरेबल पुल धमाधम निर्माण हुँदै केही दिनभित्रै कार्य सक्ने ठेकदारको दाबी। उध्योग वाणिज्य सङ्घ दमौली बजार इकाइको समन्वयमा सञ्चालित निशुल्क खाना जेठ 5 पछि रोकिने, श्रम गर्ने अवसर खुलेकाले खाना रोकिने इकाइको भनाई। र दमौलीमा कोरोना फैलिएको भन्दै फेसबुकबाट अफवाह फैलाउने व्यक्ति नियन्त्रणमा, प्रहरीद्वारा मुद्दा दर्ता। अब समाचार विस्तारमा। लकडाउनका कारण सबैतिर अर्थतन्त्र प्रभावित भएको छ। धेरैको व्यापार व्यवसाय पनि यति बेला ठप्प छ। तर यस्तो अवधिमा पनि तनहुँको एक विकास योजनाको कामले भने गति लिइरहेको छ।
लामो समयदेखि निर्माण पूरा हुन नसकेको अलपत्र व्यास नगरपालिका र देवघाट गाउँपालिका जोड्ने पुलले लकडाउनकै अवधिमा उल्लेख्य प्रगति गरेको छ। पोहोर नै सक्ने लक्ष्य राखिए पनि 2075 वैशाख 30 गते आएको बाढीले बीचको पिल्लरसहितका संरचना बगाएर लगेपछि अलपत्र पुलको निर्माण कार्यमा भएको प्रगतिका आधारमा चालु आर्थिक वर्षको मध्य जेठसम्ममा सबै काम सकिने निर्माण पक्षले दावी गरेको छ। व्यास नगरपालिकालाई देवघाटसँग जोड्ने सेती नदीमाथि निर्मित मोटरेबल पुलको काम लकडाउनकै अवधिमा धमाधम अघि बढेको हो। कामदार अभावकै बीच पनि निर्माण रोकिन नदिएको पुल निर्माण कम्पनी एडभेन्चर कन्स्ट्रक्सनका सञ्चालक मोतीलाल शर्माको भनाइ छ।
श्रमिकको समस्या त छ, अब अहिले पिरियडमा लोकलहरूले सहयोग गरिदिएको थियो। अब अहिलेको यो महामारीले गर्दाखेरि बाहिरबाट ल्याउनु पनि नपाइने भयो, बाँच्नु पनि पऱ्यो। फेरि हामीले बाहिरबाट कोही ल्याइदिउँ र यहाँको जनतालाई नै अप्ठ्यारो हुनसक्छ।
भनेपछि जेठ मसान्तसम्ममा चाहिँ यो सकिन्छ,
चाँडै सकिन्छ र अब 10 दिन जति लाग्छ।
बाहिरबाट श्रमिक आउन नदिकन भएकालाई काम लगाएकाले सुरक्षित हिसाबले काम अघि बढिरहेको निर्माण पक्षको दावी छ। निर्माण व्यवसायी शर्माले स्थानीय प्रशासनको सहयोगका कारण पनि काम निर्बाध रूपमा अघि बढ्न सकिएको र केही दिनमै सकिने बताउनुभयो।
होइन, अहिले काम राम्रै भइरहेको छ, टाइममा सकिन्छ। अब हामी जसरी यो पुलबाट 20-25 दिनमा गाडी गुडाएर अथवा 15 दिनभित्र गाडी गुडाएर छोड्छौँ। हाम्रो मेन काम करिब करिब सिद्धियो, यही रेलिङ राख्नु बाँकी छ, अरू सबै सिद्धिएको छ।
8.25 करोड लागतको 105 मिटर लामो पुलको मुख्य संरचना निर्माण करिब सकिन लागेको हो। यो पुल निर्माण सम्पन्न भएमा व्यास नगरपालिका र जिल्लाको विकट मानिने देवघाट गाउँपालिका बीच सोझो यातायात सञ्जाल स्थापित हुनेछ। अहिले झोलुङ्गे पुलबाट मात्र जोडिएको दुई तह बीचको यातायात सञ्जालले किसानका उत्पादन बजारीकरणमा सहयोग पुग्ने विश्वास गरिएको छ। यसअघि सोझो यातायात सञ्जाल नभएका कारण पुल पारीसम्म जीपमा आएका सवारीमा ल्याइएको सामान पुलबाट तार्ने गरिएको थियो। हिउँदको समयमा अस्थायी पुल तयार पारिए पनि त्यो पनि बगाएपछि स्थानीयलाई हुँदै आएको कठिनाई अबको केही दिनभित्रै अन्त्य हुने अपेक्षा गरिएको छ।
केही ठाउँमा विवाद देखिएपछि तनहुँ उद्योग वाणिज्य सङ्घ दमौली बजार इकाइले थालेको बजारको गस्ती जेठ 5 गतेपछि रोकिने भएको छ। लकडाउनकै अवधिमा पनि प्रतिबन्धित सीमा क्षेत्र र भारतको तरकारी समेत आयात भएको गुनासोपछि बजार इकाइले विभिन्न सामाजिक सङ्घ संस्थासँगको सहकार्यमा गस्ती थालेको थियो।
केही समय अघि खुकुलो देखिएको लकडाउन एकाइको गस्ती र बजार बन्द गर्ने निर्णयसँगै पातलो पनि भएको थियो। मान्छेहरू घर घरमै बस्न थालेका थिए। तर विभिन्न सामाजिक सङ्घ संस्था समेतको संलग्नतामा भएको गस्तीका क्रममा केही ठाउँमा स्थानीयसँग विवाद भएपछि एकाइले गस्ती रोक्ने निर्णय गरेको हो। सभापति राजकुमार श्रेष्ठ राकु।
त्यसरी गर्दाखेरि यहाँ जति पनि पसलहरू छ तिनीहरूलाई चाहिँ पूर्ण बन्द गरौँ भनेर हामी एउटा चाहिँ तनहुँ उद्योग वाणिज्य सङ्घ व्यापारीहरूको संस्था भइकन पनि हामी बाध्य किन भइरहेको छौँ भने यो विश्वमा नै कोरोना भाइरस फैलिएको र महामारी फैलिएको कारणले गर्दा हामी बाध्य हुनुपर्छ। हाम्रै व्यवसायले हामीले चाहिँ संरक्षण गर्ने ठाउँमा हाम्रै व्यवसायले हामीले व्यापार नगरिदिनुहोस्, व्यापार बन्द गरिदिनुहोस्, तपाईँहरू घरमा बसिदिनु, ननिक्लिदिनु भन्न हामी बाध्य भएका छौँ। अस्तिसम्म तरकारी अति आवश्यक भनेका चिजहरू पनि हामीले बन्द गरेका छौँ र हाम्रा चाहिँ उपभोक्ताहरूले चाहिँ बन्द गर्ने भनेर हामी माइकिङ गरिसकेपछि उहाँहरूले आफूलाई चाहिने एक हप्ताको सामान लैसक्नु भएको छ र हामीले 2 3 3 4 5 3 दिनलाई हामीले चाहिँ पूर्ण रूपमा बन्द गरौँ भनेर आह्वान गरेका छौँ। र त्यसमा हिजो आएर हाम्रा केही साथीहरूले आह्वान गरेको कुरामा चाहिँ तपाईँहरू घरमा बसिदिनु, डिस्टेन्स कभरिङ गरिदिनुहोस् भनेर भन्दै हिँडेकोमा काहीँ कतै चाहिँ साथीहरूले यो कुरा गर्दाखेरि अलिकति अपक्षय चाहिँ भएको जस्तो महसुस भएर अलि सामाजिक सञ्जालमा पनि धेरै कुरा उत्थान भयो। त्यही कारणले हामीले सकेसम्म हाम्रा चाहिँ यहाँ दमौलीवासीहरूलाई चाहिँ सुरक्षित गर्नुको लागि भनेर हामीले यो अभियान चलाएका थियौँ। उहाँहरूलाई हामी रिक्वेस्ट गरेको फोनको भरमा चाहिँ उहाँहरू आएर हामीलाई सहयोग गर्नुभएको थियो भने अनि घुम्ने क्रममा कतै तलमाथि भएको छ, उहाँहरूलाई चाहिँ अब साथीहरूबाट भएको गल्तीलाई चाहिँ म चाहिँ सरी पनि भन्न चाहन्छु। र जबकि प्रहरी प्रशासन र नगरपालिका सबैसँग हामीले राय सल्लाह लिएर नै हामी यो तनहुँ उद्योग वाणिज्य सङ्घ दमौली बजार इकाइले अरू सङ्घ संस्थालाई चाहिँ गुहारेर अरू सङ्घ संस्थालाई चाहिँ हामीले अनुरोध गरेर चाहिँ यो कार्य गरेका थियौँ। र त्यहीँ अलिकति सामाजिक सञ्जालबाट केही कुरा आएको हुनाले हामीले अब यसलाई यो 3 दिनपछि चाहिँ हामीले यो कार्य चाहिँ स्थगित गरेर चाहिँ हामी लागिरहेका छौँ।
गस्तीसँगै एकाइले आफ्नो समन्वयमा लायन्स क्लब अफ तनहुँ दमौली मार्फत नियमित रूपमा उपलब्ध गराइरहेको खाना पनि वितरण रोक्ने भएको छ। श्रमिकहरूका लागि विकास निर्माणको काम खुलेकाले वातावरण सहज बनाउन 5 गतेपछि खाना रोक्ने निर्णय भएको क्लबका अध्यक्ष समेत रहनुभएका श्रेष्ठको भनाइ छ।
अब अलि लकडाउन खुकुलो हुने जस्तो देखेर हामीले यो अब आउने यो 5 गतेबाट चाहिँ खानाको चाहिँ बन्द गर्नुपर्छ र अब काममा जाने मान्छेहरूलाई, दैनिक ज्यालाजारी गर्ने मान्छेहरूलाई चाहिँ खुकुलो अहिले लकडाउन खुकुलो भएको हुनाले त्यहाँ काम पाएको हुनाले त्यो काममा जानुपर्छ भनेर चाहिँ हामीले यो बन्द गर्न लागेका छौँ। र अब 5 गतेपछि हामीले यो खाना खुवाउने प्रक्रिया चाहिँ हामी पूर्ण रूपले बन्द गर्ने म जानकारी पनि गराउन चाहन्छु। र यस्तै यो विषम परिस्थितिमा फेरि पनि यो यस्तै असहज हुँदै गयो भने अब हाम्रै नेपाल सरकारबाट चाहिँ फेरि ल है यो खाना खाने प्रक्रियालाई चाहिँ फेरि निरन्तरता दिनुभयो पर्यो भनेर कुरा उठ्यो भने हामी फेरि निरन्तरता दिन पनि चाहिँ हामी चाहन्छौँ, हामी दिनेछौँ यो आग्रह आयो भने। र अहिले हामीले बन्द गर्नुको कारण के भने अब लकडाउन खुकुलो छ, यो निर्माणको कामहरू पनि सुरु भइसकेको छ, हार्डवेयरहरू पनि खुलिसकेको, खुल्ला भएको कारणले गर्दा हाम्रोमा बिहान खाना आउने जुन ज्यालादारी मजदुरीहरू हुन्छ उहाँहरूलाई यो खानाको मात्रै आश नगरिकन काममा गएर आफ्नो काममा गरेर दैनिक मजदुरी गरेर चाहिँ त्यहाँबाट आएको आएको चाहिँ आय स्रोत पैसाबाट चाहिँ तपाईँहरू खाना निर्भर हुनुहोस् भन्नको लागि हामीले यो 5 गतेबाट चाहिँ हामीले पूर्ण रूपमा चाहिँ 4 नम्बर र 2 नम्बर चाहिँ बन्द गर्ने चाहिँ।
लकडाउन सुरु भएको केही दिन पछाडि नै सुरु निम्न आयवर्गका व्यक्तिहरूलाई निशुल्क खाना खुवाउने तनहुँ उद्योग वाणिज्य सङ्घ दमौली बजार इकाइको समन्वयमा सञ्चालित अभियान लायन्स क्लब र अन्य सहयोगी निकायले 5 गते पछाडि सञ्चालन नगर्ने भएपछि निम्न आय भएका व्यक्तिहरूको अवस्था कस्तो हुन्छ त्यो बारेमा अहिले निश्चित भन्न सकिने अवस्था छैन। कतिपयले श्रम खुलेसँगै श्रमिकले काम गर्न पाउनेछन् भनेर भनेका छन् भने कतिपयले लकडाउनको केही दिन समयसम्म पनि यसलाई निरन्तरता दिनुपर्ने भनिरहेका छन्। तनहुँ टेलिभिजनका लागि पवन पौडेल, दमौली।
नेपालमा कोरोना भाइरसबाट 2 जनाको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता विकास देवकोटाका अनुसार बाँकेमा आइतबार मृत्यु भएका 25 वर्षीय युवकमा पनि कोरोना भाइरसको संक्रमण पुष्टि भएको बताइएको छ। यसअघि शनिबार मृत्यु भएकी सिन्धुपाल्चोककी 29 वर्षीय महिलामा पनि कोरोना संक्रमण पुष्टि भएको थियो। प्रदेश नम्बर 5 का सामाजिक विकास मन्त्री सुदर्शन बरालले भेरी अस्पतालमा गरिएको परीक्षणमा युवकमा कोरोना भाइरसको संक्रमण देखिएको बताउनुभयो। उहाँको रिपोर्ट पोजिटिभ आयो। यो सँगै कोरोनाबाट मृत्यु हुनेको संख्या नेपालमा 2 पुगेको छ, मन्त्री बरालले भन्नुभयो। मन्त्री बरालले कोरोना संक्रमितको शव व्यवस्थापन गर्ने बारे स्वास्थ्य मन्त्रालयले तयार गरेको कार्यविधिका आधारमा मृतकको शव व्यवस्थापन गर्ने निर्देशन दिएको जानकारी दिनुभयो। उक्त कार्यविधिमा नेपाली सेना, नेपाल प्रहरी लगायत सुरक्षाकर्मीसहित मिलेर शवको अन्त्येष्टि गर्ने मन्त्री बरालले बताउनुभयो। आइतबार बिहान मृत्यु भएका युवक रोजगारीको लागि भारतको मुम्बई गएका थिए। उनी वैशाख 30 गते नेपाल आएका थिए। भारतबाट आएको उनलाई सिधै क्वारेन्टाइनमा लगिएको थियो। विश्वव्यापी महामारीको रूपमा फैलिरहेको कोरोना कोभिड-19 को रोकथाम तथा न्यूनीकरणका लागि आँबुखैरेनी गाउँपालिकाद्वारा स्थापना गरिएको राहत कोषमा अरनिको आँबुखैरेनी सिमेन्ट इन्डस्ट्रिजले आर्थिक सहयोग गरेको छ। आँबुखैरेनी गाउँपालिका 2 स्थित अरनिको आँबुखैरेनी सिमेन्ट इन्डस्ट्रिज प्रणालीद्वारा गाउँपालिकाको कोरोना संक्रमण रोकथाम नियन्त्रण र उपचार कोषका लागि नगद 51,000 रुपियाँ हस्तान्तरण गरेको छ। सिमेन्ट उद्योगले कोरोना कोषमा रकम सहयोग गरेकोमा आँबुखैरेनी गाउँपालिकाले धन्यवाद ज्ञापन गरेको छ। अहिलेको विषम परिस्थितिमा आँबुखैरेनी गाउँपालिका अन्तर्गतका सम्पूर्ण वित्तीय सङ्घ संस्था, उद्योगी, व्यापारी तथा इच्छुक नागरिकहरूलाई यस विश्वव्यापी विपदमा सहयोग गर्नुहुन गाउँपालिकाले आग्रह गरेको छ। गाउँपालिकाको माछापुच्छ्रे बैंक आँबुखैरेनी शाखामा कोरोना संक्रमण रोकथाम नियन्त्रण र उपचार कोष जम्मा गर्न गाउँपालिकाका अध्यक्ष गिरबहादुर थापाद्वारा हस्ताक्षरित सूचनामा आग्रह गरिएको छ। कोरोना भाइरस कोभिड-19 संक्रमित व्यक्ति भेटिएको भन्दै अफवाह फैलाउने एक जनालाई तनहुँ प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा तेह्रथुम जिल्ला म्याङलुङ नगरपालिका 7 थाई घर भई हाल व्यास 2 दमौली बस्दै आएका 34 वर्षीय नवराज ढुङ्गानालाई शनिबार पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रमुख प्रहरी उपरीक्षक विनोद सिलवालले जानकारी दिनुभयो। ढुङ्गानालाई जिल्ला प्रहरी कार्यालय तनहुँले आइतबार झुटा अफवाह फैलाउन नहुने शीर्षकमा मुद्दा दर्ता गरेको थियो। ढुङ्गानाले आफ्नो फेसबुक आइडी मार्फत तनहुँको दमौलीमा कोरोना संक्रमित 3 जना पुष्टि भएको छ भनेर पोस्ट गरेर आम नागरिकमाझ सन्तास फैलाएको देखिएकोले आवश्यक कानुनी कारबाहीका लागि ढुङ्गानालाई जिल्ला प्रहरी कार्यालय तनहुँले नियन्त्रणमा लिएको प्रहरी उपरीक्षक सिलवालले बताउनुभयो। जिल्ला प्रशासन कार्यालय तनहुँबाट 10 दिनको म्याद थप गरी पक्राउ परेका ढुङ्गानामाथि थप अनुसन्धान भइरहेको तनहुँ प्रहरीले जनाएको छ। तनहुँमा विदेशबाट आएका हालसम्म 668 जनाको आरडिटी टेस्ट र 39 जनाको PCR विधिबाट गरिएको परीक्षणमा सबैको रिपोर्ट नेगेटिभ आएको स्वास्थ्य कार्यालय तनहुँले जनाएको छ। तनहुँ समाचारमा अब एकैछिन विश्रामको पालो। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी खबर। कोरोना भाइरस कोभिड-19 को महामारीका बीच स्थानीय सरकारले काम अगाडि बढाइरहेको छ। तनहुँको म्याग्दे गाउँपालिकाले पनि कोरोनाको महामारीसँग जुझ्न विभिन्न कामहरू गर्दै आएको गाउँपालिकाका उपाध्यक्ष बालकृष्ण घिमिरेले जानकारी दिनुभयो। भारत लगायत विभिन्न देशबाट चैत्र महिनापछि हालसम्म गाउँपालिकामा आएका सबै नागरिकको स्वास्थ्य परीक्षण गरिएको समेत उहाँले जानकारी दिनुभयो। अहिलेसम्म गरिएको स्वास्थ्य परीक्षण आरडिटी एवं PCR परीक्षण नतिजा नेगेटिभ आएको गाउँपालिकाले जनाएको छ। त्यस्तै गाउँपालिकाको 7वटै वडामा फिभर क्लिनिक सञ्चालन गर्दा 1800 जनाले सेवा लिएको उपाध्यक्ष घिमिरेको भनाइ छ। गाउँपालिकाका स्वास्थ्य शाखाका कर्मचारीहरूलाई स्वास्थ्य सामग्री वितरण लगायतका काम समेत गरिसकिएको उहाँको भनाइ छ।
यो कोरोना भाइरसको महामारीको सन्दर्भमा खास गरेर हाम्रो म्याग्दी गाउँपालिकाभित्र विदेशमा रहेका र हाम्रो यहाँ आएका सबैको चाहिँ हामीले यो स्वास्थ्य परीक्षण गरेका छौँ। सबैको चाहिँ नेगेटिभ रिपोर्ट आएको छ। त्यस्तै हामीले यो फिभर क्लिनिक भनेर सबै हाम्रो गाउँको सातवटै वार्डको मा चाहिँ हामीले ज्वरो नाप्ने र अरू चाहिँ रोग दीर्घकालीन रोगहरूको औषधि पनि वितरण गऱ्यौँ।
लगभग चाहिँ 1800 जना मान्छेहरूले त्यसमा सेवा लिनुभयो। त्यस्तै हामीले अब विभिन्न किसिमका स्वास्थ्य सामग्रीहरू, सेनिटाइजर, मास्क, PPE लगायतका अरू सामग्रीहरू हाम्रो स्वास्थ्य चौकी 7वटा छ इकाइहरू, त्यहाँ काम गर्ने स्वास्थ्यका सम्पूर्ण कर्मचारीहरूलाई हामीले उपलब्ध गराएका छौँ।
गाउँपालिकाले कोरोना भाइरससँग जुझ्नको लागि कोरोना संक्रमण रोकथाम नियन्त्रण उपचार कोषमा रकम जम्मा गर्ने तथा इच्छुक विभिन्न सङ्घ संस्था र महानुभावहरूलाई रकम जम्मा गर्न आह्वान समेत गरिएको उहाँले बताउनुभयो। कोरोना भाइरसबाट संक्रमितको संख्या बढ्दै जान थालेपछि तनहुँमा पनि उच्च सतर्कता अपनाउन थालिएको छ। जिल्लाका विभिन्न क्षेत्रमा कोरोना भाइरससँग जोगिनका लागि उच्च सतर्कता अपनाउन थालिएको हो। विशेष गरेर स्थानीय स्तरमा कोभिड-19 को संक्रमणबाट जुझ्न स्थानीयहरू नै सक्रिय हुन थालेका छन्। तनहुँको भानु नगरपालिका 13 स्थित टुटेपानीमा शनिबार बसेको एक भेलाले गाउँ प्रवेशमा बाहिरी मानिसलाई रोक लगाएको छ। टुटेपानी गाउँमा आउजाउ गर्न प्रतिबन्ध लगाइएको टुटेपानी सामुदायिक होमस्टेका अध्यक्ष क्याप्टेन होमबहादुर गुरुङले जानकारी दिनुभयो। टुटेपानी गाउँमा आउन तथा अन्य गाउँमा जान पूर्ण रूपमा प्रतिबन्ध गरिए पनि बिरामी लिन आउने तथा खाद्यान्न ढुवानी गर्ने सवारी साधनले पहिला नै सूचना दिनुपर्ने तथा गाउँको अनुमति लिनुपर्ने निर्णय गरिएको टुटेपानी सामुदायिक होमस्टेका अध्यक्ष क्याप्टेन गुरुङको भनाइ छ। त्यस्तै भेलाले विभिन्न निर्णयहरू गरेको छ। भेलाले गाउँका बासिन्दालाई अन्य गाउँमा नजान र जानै पर्ने अवस्था आएमा अनुमति लिएर आवश्यक सावधानी अपनाएर मात्र जान आग्रह गरिएको छ। अपरिचित मानिसलाई गाउँमा प्रवेश निषेध गरिएको छ भने छिमेकी गाउँबाट टुटेपानी गाउँमा पुग्न पर्ने भएमा अनुमति लिनुपर्ने व्यवस्था गरिएको छ। होमस्टे गाउँसँगै रहेको संसारी डाँडामा निर्माण गरिएको शहीद पार्क र भ्यू टावरमा पनि आउजाउ गर्न निषेध गरिएको छ। जिल्ला बाहिरबाट गाउँमा आउने कुनै पनि व्यक्तिलाई अनिवार्य रूपमा स्थानीय तहले निर्माण गरेको क्वारेन्टाइनमा 21 दिन बस्नुपर्ने बताइएको छ। यदि कोही कसैले गाउँ भेलाले गरेको निर्णय उल्लङ्घन गरेमा कानुन बमोजिम कारवाहीको प्रक्रिया अगाडि बढाइने बताइएको छ। त्यसै भानु 13 को माथिल्लो बेलटारका सरोकारवालाहरूले गाउँमा आउने व्यक्तिहरूलाई सार्वजनिक गर्न भूमिका खेल्ने, होम क्वारेन्टाइन प्रभावकारी बनाउने, स्वास्थ्य परीक्षणलाई व्यवस्थित र पहुँचमा पुर्याउन भूमिका खेल्ने र सम्बन्धित निकायलाई ध्यानाकर्षण गर्ने लगायतका निर्णय गरिएको भानु 13 का स्थानीय सङ्गम सुमीर पियाले जानकारी दिनुभयो। गाउँ प्रचलित कृषि कर्मलाई निरन्तरता दिने, सकेसम्म आयातित खाद्यान्न तरकारी लगायतका वस्तुहरूलाई कम उपयोग गर्ने र गराउन प्रोत्साहन गर्ने लगायतको निर्णय गरिएको छ। यिनै विभिन्न समाचारहरूका साथमा हामी तनहुँ समाचारका अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व समाचारका मुख्य शीर्षकहरू पुनः एकपटक। नेपालमा पनि कोभिड-19 को संक्रमण बढ्दो, कोरोना भाइरसबाट 2 जनाको मृत्यु। लकडाउनकै अवधिमा व्यास नगरपालिकालाई देवघाटसँग जोड्ने मोटरेबल पुल धमाधम निर्माण हुँदै केही दिनभित्रै कार्य सक्ने ठेकदारको दावी। उध्योग वाणिज्य सङ्घ दमौली बजार इकाइको समन्वयमा सञ्चालित निशुल्क खाना जेठ 5 पछि रोकिने, श्रम गर्ने अवसर खुलेकाले खाना रोकिने इकाइको भनाई। र दमौलीमा कोरोना फैलिएको भन्दै फेसबुकबाट अफवाह फैलाउने व्यक्ति नियन्त्रणमा प्रहरीद्वारा मुद्दा दर्ता। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारबाट बिदा चाहन्छौँ। हेर्दै गर्नुहोला गाउँघर सरबजारको समाचारको लागि तनहुँ टेलिभिजन। नमस्कार।